नमस्कार, मेरो नाम धिरबहादुर शाही, वडा नम्बर 6।
यो इको हिमाल नेपालले यो पिजिएस सम्बन्धी यहाँलाई कहाँ कहाँ लगेर तालिम दियो नि बुवा, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् है।
यसले हामीलाई यो वडा गठन गरिसकेपछि पोहोर साल असोजको महिना हामीलाई काठमाडौँ गयौँ। काठमाडौँ जाँदाखेरि 3 दिन 5 दिनसम्म तालिम गऱ्यौँ। तालिम गरिसकेपछि हामीहरूलाई अब यो अर्ग्यानिक कसरी बनाउने भन्ने बारेमा हामीलाई जानकारी दियो। फेरि मल, गोठे मलहरू कसरी बनाउने त्यसको बारेमा जानकारी पायौँ होइन। त्यसो भएर बुट्टा कसरी लगाउने, कसरी लगाए के हुँदो रहेछ, यो विषादी चिज हाल्दाखेरि के हुँदो रहेछ, यसलाई कसरी निर्मूल गर्ने भनेर त्यसको बारेमा सबै कुराहरू जानकारी दिँदाखेरि हामीले गाउँघर आयौँ र अहिले अलिअलि हल्का फल्का के हुँदो रहेछ। अब त्यहाँको काठमाडौँ पाँचखालको कुरा गर्नुभयो सरहरूले त्यहाँतिर, किनभने यो विषादी हाल्दाखेरि के भयो, महिलाहरूलाई कस्तो भयो, त्यहाँ फेरि त्यो विषादी हाल्दाखेरि महिलाहरूलाई बच्चा नहुने भएछन् भन्ने कुराहरू सबै जानकारी दिँदाखेरि यहाँ आएर हामीले पनि केही अलिकति प्रचार गऱ्यौँ। प्रचार गरिसकेपछि यहाँको मान्छे पनि केही चेतना उठ्यो। उठिसकेपछि अहिले हामीहरू केही मान्छेहरूलाई सम्झाउँदै बुझाउँदै गर्दै अहिले हामीहरू तरकारी पनि यसरी गर्छन्, यसरी गर्छन्, गरेर खानुपर्छ भन्ने कुरा पनि अलिअलि कमै थियो थाहा। अहिले लगभग लगभग के भयो भने मान्छेहरूले यो पिजिएसले गर्दा मान्छेहरूलाई केही पनि तरकारी आफ्नो घरमा आएर अलिकति तरकारी यसरी बनाउनुपर्छ भनेर पनि तरकारी पनि फलाएर खान लागेका छन् सबै मान्छेहरू। अहिले आफूले त यस्तै टडेलहरू हालेँ, टमाटरहरू लगाएको थिएँ, यहाँ गोबीहरू लगाएको थिएँ, अहिले हिउँदे आलु लगाएको छ, तिते करेलाहरू लगाएको छ, हरेक कुराहरू यति उठाउँदै ल्याइरहेछ। भनेपछि योभन्दा पछि केही उठाइदिन्छ कि अझ पनि केही जानकारी दिएर हामीलाई उठाउँछ कि भन्ने आशामा हामीहरू सबैजना त्यसरी लागिरहेछौँ।
अब यो पिजिएस यो समूह गठन नहुनुभन्दा पहिले र अहिले के फरक पाउनुभयो?
यो त गाउँमा अब केही चेतना उठिरहेछ हामीले यसो बुझ्दाखेरि, किनभने यस्तो हुँदो रहेछ भन्ने कुरा सबैले हेरिरहेछन्, घुमिरहेछन्, बोलिरहेछन्।
यो
हुँदा पनि ठिकै यो यस्तो गर्दा अर्ग्यानिक भन्ने चिज कस्तो हुँदो रहेछ, विषादी हालेको चिज कस्तो हुँदो रहेछ, गाई भैँसीलाई पनि काँसो लाग्ने हरेक हुने भन्ने कुराहरू पनि बुझियो। हामीलाई पनि खाँदाखेरि यति असर पर्छ भनेर अहिले पिजिएसले गर्दा अलिकति गाउँमा अर्ग्यानिक खेती गर्दाखेरि हामीलाई केही न केही फाइदै हुँदो रहेछ भन्ने कुराहरू सबैले बुझिरहेछन्। यो गर्न सकिन्छ, लगभग लगभग मान्छेहरू नजिक नजिक मान्छेहरूले पनि बुझिरहेछन्, गर्ने मान्छेहरूले पनि अहिले धेरै कम भइरहेछ। यो गर्दा ठिक हुँदैन रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। हाम्रै गाउँतिर पनि एकजना मान्छेले पहिला सुरु यो विषादी प्रयोग गरेको मान्छेले अलिकति त्यस्तो देखियो, सङ्केत देखियो कि देखिँदाखेरि मान्छेहरू त्यहाँबाट पनि अलिकति त्यो पनि त्यहाँबाट पनि चेतना उठाउन सकियो कि, किनभने उहाँले प्रयोग गर्नुभएको अरे र उहाँ अहिले क्यान्सरकै लगभग लगभग सम्भावना देखियो र उहाँ बित्नुभयो। बितिसकेपछि ओहो यस्तो पनि हुँदो रहेछ भनेर अहिले किनभने मान्छेहरू प्रायः जसो उठिरहेछन्, केही चेतना उठिरहेछ पिजिएसको।
जे होस्, यहाँले सिकेर आइसकेपछि अब गाउँमा चाहिँ राम्रै प्रभाव पर्यो। यहाँले के के कुराहरू सिकाउनु भएको छ समुदायमा गएर सिकाउनु?
त्यसको बारेमा हामीहरू गाउँघर भन्यौँ त हामीले सबैजना बसेको ठाउँमा हामीहरू जति जहाँ 2-4 जना त 8-10 जना जति बसे पनि हामीहरू कहिले गठन गरेर पनि बसेर हामीहरूले किनभने यो पिजिएस भन्ने यस्तो रहेछ, यसले यस्तो यस्तो अर्ग्यानिक हामीहरू काठमाडौँ गएर यसरी तालिम गर्दाखेरि यो भएछ, हामीले किनभने हामीले त्यस्तो विषादी चिज प्रयोग गर्दाखेरि यस्तो हुँदो रहेछ, अरू हरेक चिजमा यस्तो हुँदो रहेछ भनेर मैले आफूले भने त टिमुरका बुट्टाहरू पनि काटछाँट गरेर ट्याक्कै सजाएर राखेको छु अहिले। तपाईँहरू हेर्दै गर्नुहोला र के हुँदो रहेछ भने आफूले गरेर देखाएपछि पछि लाग्ने हुन् मान्छेहरू होइन त। आफू अब प्रतिनिधि हुने, आफूले चुपचाप लागेर बसिरहने हो भने त अरूले गर्ने कुरो हुँदैन होइन त। अहिले हेर्दैछन् टिमुरको बुट्टा, म भन्दैछु यस्तो यसरी काटेपछि यो यसरी हुँदो रहेछ, अवखडो बुट्टाहरू लगाएपछि यसरी हुन्छ, दीर्घायु यसरी यति गहिराइमा लिएपछि यस्तो हुँदो रहेछ, मल प्रयोग गर्दाखेरि यो हुँदो रहेछ भनेर हामीले त्यसको बारेमा हामीले अरूलाई सबैलाई जानकारी दिने गरिरहेको छु। तिनीहरूको पनि केही न केही चेतना उठिरहेछ, ओहो यस्तो हुँदो रहेछ भनेका छन् मान्छेहरूले।
यो इको हिमाल संस्थाको बारेमा यहाँले के बुझ्नुभएको छ? यो गाउँघरमा त थुप्रै सङ्घ संस्थाहरू आएका छन्, त्यसपछि गएर र पनि अब इको हिमाल नेपाल अलि फरक संस्था हो भन्ने अब स्थापित भएको छ। यो इको हिमालको बारेमा थोरै यहाँले के बुझ्नुभएको छ आफ्नो बुझाइ
यो पछि लागेपछि के हुँदो रहेछ भन्ने कुराहरू अहिले हेर्न त गाउँघरमा चुलाहरू दियो, यसपछि लागेपछि चुलाहरू यस्तो विकास हुँदो रहेछ, यसले सही धुवाँ रहित भनौँ न हरेक चिजहरू यस्तो बनायो, हामीलाई सुविधा केही न केही गर्यो भन्ने कुराहरू उनीहरूले गरेपछि हुँदो रहेछ। केही न केही चेतना उठ्यो मान्छेको होइन एकै उमेरले गर्दा, नत्र भने गाउँघर पनि तरकारी खाने हामीले आफै गरेका थिएन। मैले गर्ने इच्छा हुँदा हुँदै पनि सिकाउने र सम्झाउने मान्छे नभएर मैले आफूले पछाडि परेको थिएँ। तर अहिले आफूले टमाटर, यहाँ तिता करेला, यहाँ हरेक चिजहरू, प्याजहरू हरेक लगाएपछि हुँदो रहेछ भन्ने कुराहरू मैले अहिले 1.5 क्विन्टल प्याज छ यहाँ मेरो घरमा, अझै पनि मैले राखिराखेको छु। जस इको हिमालले गर्दा हाम्रो ठाउँमा अलिकति केही केही चेतना उठ्यो, घर घरै अहिले सब्जीहरू, प्याजहरू, हरेक चिजहरू लाउने गरिरहेछन् मान्छेहरूले। अर्ग्यानिक कस्तो हुन्छ भन्ने कुराहरू पनि केही बुझिरहे अहिले बुझाइछन् मान्छेहरूले।
राख्नुभयो। धन्यवाद छ।
ल हस् त, नमस्कार।